माओवादी पार्टी त जन्मेकै यो त एकदम देशभित्र चाहिँ असाध्यै ठुलो हिंसाबाट चाहिँ यो पार्टीले चाहिँ आफूलाई स्थापित गरेको छ। सामान्य हिंसा होइन। काङ्ग्रेसले पनि बन्दुक उठाएको हो नि 7 सालमा, तर जनता विरुद्ध होइन नि, राज्य विरुद्धको हिंसा हो, राणाको शासन विरुद्धको हिंसा हो त्यो, होइन। यहाँ माओवादी पार्टीको त्यो भिन्दै छ। माओवादी पार्टीको सामान्य गाउँघरको मान्छेहरूलाई होइन हातखुट्टा बाँधेर चाहिँ शिक्षकहरूलाई, शिक्षक सामन्त हो र, सुराकी भनेको छ, सामन्त भनेको छ। त्यसै कारणले यो पार्टीको चाहिँ पृष्ठभूमि जुन छ त्यो पृष्ठभूमिबाट यो देश पनि बन्दैन, यो देशको लोकतन्त्र पनि बन्दैन, होइन। म चाहिँ त्यसै कारणले चाहिँ फेरि यसलाई त जनमत पनि छैन, मैले अघि पनि भने।
हजुर।
अब रह्यो काङ्ग्रेस पार्टी, काङ्ग्रेस पार्टीले लिडरसिप लिने कसरी, त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको यो टेलिभिजन मार्फतबाट एकदम सामान्य सुझाव, हामीले शेरबहादुर काङ्ग्रेसभित्र देशभित्र पुष्पकमल दाहालको विकल्प खोजेको हो, खोजिनुपर्छ। यसको निरन्तरतासँगै यो देशमा सङ्गठित अन्तर्राष्ट्रिय भ्रष्टाचारको सञ्जाल र अपराधको सञ्जाल चाहिँ वृद्धि गर्छ, त्यसकारणले यो राख्नु हुँदैन। त्यस्तै त्यो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसबाट विकल्पको रूपमा शेरबहादुर खोजेको होइन। शेरबहादुरजी यस कारणले खोजेको होइन कि उहाँसँग चाहिँ उहाँको अनुहार राम्रो छैन या उहाँलाई चाहिँ गालिए गर्नुपर्छ, यो होइन। उहाँ 5 पल्ट टेस्टेड भएको मान्छे हो। उहाँले जति जे दिने नदिने, उहाँले बनाएको नेपाल यही हो। उहाँले बनाएको नेपाल के हो भने प्रत्येक दिन यहाँबाट हजारौँ मानिसहरू चाहिँ पलायन भएर देश छोडेर हिँड्छन्, होइन। राम्रो गर्नुभएको भए पनि यही हो देश, होइन, जसको इकोनोमिक ग्रोथ रेट छैन, जहाँ द्वन्द्वहरू एकपछि अर्को गरी आइरहेका छन्, होइन, यही त हो नि। त यो देशलाई अब अगाडि बढाउन लिएर जान सक्ने क्षमता 1 2 3 शेरबहादुरजीमा छैन, होइन। म उहाँलाई व्यक्तिगत रूपमा रेस्पेक्टै गरौँला, उहाँको इतिहासलाई पनि चाहिँ सम्मानै गरौँला, होइन। तर शेरबहादुरजी आजको काङ्ग्रेसको नेता, यो मुलुकको नेतृत्व लिन सक्ने मानिस हुन सक्नुहुन्न। आजको नेपाललाई कमसे कम पनि नेपाली काङ्ग्रेस पार्टीबाट चाहिँ एउटा क्लिन र फ्रेस लिडरसिप चाहिएको छ। त्यो जो भए पनि हुन्छ, मेरो फेरि यही हुनुपर्छ भन्ने आग्रह होइन, तर कम्तीमा पनि एक दुईपल्ट टेस्ट भइसकेको जस्तो माधव नेपाल नहोस्, यो मेरो चाहना हो। शेरबहादुरजी त हुनै हुँदैन, 5 पल्ट भइसकेको, यो मेरो चाहना हो, होइन।
तर अब दुर्भाग्य अथवा के हो, उहाँहरू दुवैजना फेरि लाइनमा बसिराख्नु भएको छ प्रधानमन्त्रीको। खैर यो एउटा पाटो थियो, तर अहिले यो कुरा यति बेला
होइन, यो लाइनमा जो बसेका छन् अहिले प्रधानमन्त्रीको, साँच्चै नै यसले सफलीभूत भयो भने यो मुलुकवासीको दुर्भाग्य नै हो। यो चाहिँ यति चाहिँ भन्न सकिन्छ।
आगामी दिनमा कुन रूपमा जाला, प्रधानमन्त्री आफै 5 वर्ष पड्काउन सकिन्छ कि भनेर तिकडमबाजीमा पनि हुनुहुन्छ, त्यो एउटा पाटो भयो।
तिकडमबाट चाहिँ प्रधानमन्त्री त हुन सकिन्छ कि देश त बन्दैन नि, नेपाली जनता त बन्दैन नि, कहाँ बनेको छ तिकडमबाट? तिकडमबाट बन्दैन देश। देश बनाउने हो भने तिकडम गर्नु हुँदैन। देश बनाउनुको लागि चाहिने शक्ति, त्यो नैतिक राजनीतिक त्यो पो चाहिन्छ त। तिकडम गरेर त कसरी, तिकडम गरेर त आफ्नो प्रोफाइल बन्ने हो, इन्डिभिजुअलको प्रोफाइल। म जस्तो छन् नि अहिले चाहिँ नेपालमा कैयन मानिसहरू चाहिँ पढे लेखेका मानिसहरूको क्रेज देख्नुहुन्छ भने सल्लाहकार हुनेछ, होइन। फटाकसँग प्रधानमन्त्रीको पनि राष्ट्रपतिको पनि सल्लाहकार हुनु पायो भने आफ्नो प्रोफाइल बनाउँछन्। एनजिओ आइएनजिओमा चाहिँ जागिर खाएर चाहिँ त्यो व्यस्त छन्, होइन। नेपालमा चाहिँ यो धन्दा चलेको छ, एउटा धन्दा नै भन्छु म यसलाई। त्यस्तै चाहिँ अब 5 पल्टबाट 6 पल्ट हुने प्रधानमन्त्रीले पनि प्रोफाइलमा त थपिएला, तर त्यो सुकर्मको बाटो चाहिँ होइन।
यो अहिले भनाइ यो यति बेला आइपुग्यो जति बेला कोशीमा अब एउटा सरकार त्यो चाहिँ कम्तीमा पनि काङ्ग्रेसको साथ चाहिन्छ कि भन्ने कोणबाट अगाडि बढिरहेको बेलामा कोशीमा मात्र गर्ने हो भने किन यतापट्टि नगर्ने भन्ने कोणबाट नै यो आवाज अलिक बुलन्द रूपमा अगाडि आएको हो। एमाले कतै न कतै ब्याकअप दिएको हो, किनभने एमालेको दोस्रो लेयरका केही नेताहरू काङ्ग्रेस र हामी मिल्नु पर्यो अनि मात्रै राजनीतिक स्थायित्व आउँछ भन्न थालेका छन्।
त्यो एमालेमा मात्रै छैन, त्यो काङ्ग्रेसमा पनि धेरैको मनोभाव चाहिँ एकपल्ट यो देशको संविधानलाई, यो देशैलाई, यो देशलाई जोगाउने हो भने, यो 3 करोड नेपालीलाई आशा र भरोसा दिलाउने हो भने एकपल्ट विगतका गल्तीहरूको समीक्षा गर्दै काङ्ग्रेस र एमाले मिलेर नेपालको संविधानमा गर्नुपर्ने परिवर्तन, बनाउनु पर्ने ऐन कानुनहरू, त्यो त यो मुलुकको पहिलो आवश्यकता हो, फर्स्ट प्राथमिकतामा त्यो राख्नुपर्छ, पहिलो प्राथमिकतामा। र त्यसमा एमालेका मानिसहरू तपाईँले ठिकै भन्नुभयो, उनीहरूले राष्ट्रिय चिन्तन गरेर राष्ट्रिय आवश्यकता ठानेर त्यो भनेका हुन् कि आफ्नो स्वार्थ या चाहिँ माओवादीलाई साइजमा राख्नु हो। तर मैले तपाईँलाई भनिरहँदाखेरि चाहिँ यो कुरा म देखिरहेको के छु भने एकपल्ट नेपाली काङ्ग्रेस र एमालेको साझा सरकार बन्नुपर्छ, साझा सङ्कल्प गरेर साझा भविष्यको लागि। त्यो गर्ने हो भने के गर्ने, त्यो के को लागि चाहिने हो? त्यो केपी ओलीलाई प्राइम मिनिस्टर बनाउन या चाहिँ शेखर कोइरालालाई प्राइम मिनिस्टर बनाउन या चाहिँ गगन थापालाई प्राइम मिनिस्टर बनाउन होइन। त्यो यी कामहरू चाहिँ फिनिस गर्न, नेपालको जुन कारणले नेपालको अर्थव्यवस्था अगाडि बढ्न सकेको छैन ती चिजहरूलाई चाहिँ क्विकली कसरी ऐन कानुन नियमबाट एड्रेस गर्ने, कसरी त्यसलाई चाहिँ त्यसको चाहिँ प्रोसिड्युर चाहिँ हरूलाई छोट्याउने, त्यस्तै सांस्कृतिक चाहिँ सम्बन्धहरू कसरी चाहिँ विकसित गर्ने, कसरी चाहिँ संविधानभन्दा बाहिर गएको चाहिँ चिजहरूलाई चाहिँ ट्र्याकमा ल्याउने, यी कैयन चाहिँ 9-10 वटा चाहिँ सेक्टरहरूलाई एड्रेस गर्न सक्छौँ हामी यो बाँकी 2-3 वर्षको समयमा। र त्यसपछि फेरि खुला प्रतिस्पर्धाबाट हामी आफ्नो आफ्नो विचार, नीति, सन्देश, नेतृत्व लिएर अगाडि जान्छौँ भनेर गर्ने हो भने मलाई लाग्छ यो मुलुकको आवश्यकता पनि हो आजको दिनमा एकपल्टलाई। नभए यसबाट सबभन्दा ठुलो लुजर चाहिँ कोही हुन्छ भने काङ्ग्रेस र एमाले नै हुन्छ। अगर यो बेलैमा गरेनन् यसलाई एड्रेस भने यसबाट चाहिँ 84को चुनावमा सबभन्दा ठुलो लुजर चाहिँ कोही हुन्छ भने जसले आफ्नो पार्टीलाई पनि चाहिँ कमजोर पार्छ, यिनीहरूको नेतृत्व पनि सिद्धिन्छ होइन। र एउटा नयाँ चाहिँ संवैधानिक रूपबाट आउँदा कसलाई के आपत्ति भयो, जो आए पनि भयो, तर अराजक अवस्थाबाट आयो भने जसको चाहिँ सम्भावना म देख्दैछु, सडकबाट अराजक किसिमले एउटा चाहिँ मबले होल पोलिटिक्स र यहाँको सम्पूर्ण सिस्टमलाई कब्जा गर्यो भने चाहिँ त्यो चाहिँ सबभन्दा खतरनाक हुनसक्छ।
यदि त्यस्तो परिस्थिति सिर्जना भयो भने हिजो केपी शर्मा ओली अथवा जुन प्रवृत्तिको विरुद्धमा विरोध गरिएको थियो काङ्ग्रेस स्वयंले पनि सडकमा आएर फेरि त्यहाँ गएर भोलि केपी शर्मा ओलीले काङ्ग्रेसलाई, काङ्ग्रेसकाले उतापट्टि अथवा एमालेलाई स्वीकार्ने परिस्थिति सिर्जना भयो भने हिजोको त्यो कुराहरूलाई फेरि अपनत्व ग्रहण गरेको जस्तो देखिँदैन?
होइन, हिजोको कुरामा टेकेर चाहिँ कसले कसलाई के भनेको थियो र के भन्न बाँकी राखेको थियो भनेर भन्ने हो भने त यी सबैलाई खारिज गरेर एउटा नयाँ पार्टी आउनुपर्छ। हिजो सबभन्दा बढी एमालेको केपी ओलीको तानाशाही निरङ्कुश रवैयालाई गाली गरेर चाहिँ पार्टी नै फोडेर हिँडेको होइन माओवादी पार्टी हो। माओवादी पार्टी फेरि केपी ओलीसँगै गएर सरकार बनाएको होइन र। काङ्ग्रेस त त्यसमा चाहिँ त्यो के अरे चाहिँ च्याखे दाउ खान भनेर गएको थियो नि, राष्ट्रपति पाइहाल्छु कि रामचन्द्र पौडेललाई भनेर नै गएको हो, पाइ पनि हाल्यो होइन। त्यस कारणले नेपालको राजनीतिक इतिहासमा हिजो चाहिँ यो पार्टी एकदम नैतिक रूपले स्वच्छ थियो काङ्ग्रेस होइन, यसले चाहिँ यो चिज चाहिँ गर्दै गर्दिनँ भनेको थियो, तर अहिले गरौँ नि त भनेर भन्ने हो भने कुनै पनि पार्टी अछुतो छैनन्। तपाईँलाई यस्तो कुरा नेपालको राजनीतिमा छँदै छैन। अप्ठ्यारो पर्दाखेरि हरेक पार्टीले अर्को पार्टीलाई तानाशाही निरङ्कुश भनेर आरोप लगाएको छ। हिजो गिरिजाप्रसादलाई सबभन्दा धेरै चाहिँ एमाले त्यो आरोप लाउँथ्यो होइन, गिरिजाप्रसाद कोइरालालाई। कहाँ किन एमाले मात्रै, गणेश मान्जी र कृष्णप्रसाद भट्टराईले नै चाहिँ लाउनुहुन्थ्यो नि। कृष्णप्रसाद भट्टराई जस्तो मान्छे मनमोहन अधिकारीसँग दरबारमा गुहार माग्न गएको होइन र। गिरिजाप्रसादले चाहिँ प्रजातन्त्र खान थाल्यो, संसद विघटन गरेर भनेर चाहिँ कम्युनिस्टसँग मिलेर गएर चाहिँ दरबारमा गएर निवेदन हालेको होइन त कृष्णप्रसाद काङ्ग्रेसको पार्टी सभापतिले हो नि। त्यस कारणले अब त्यो लिएर कृष्णप्रसाद भट्टराईको मूल्याङ्कन गर्ने चाहिँ प्रचण्डले हिजो 17,000 मान्छे काङ्ग्रेसै मार, टाउको मूल्यै काङ्ग्रेसले तोकेको थियो, टाउको लिएर आउनुहोस् 50,000 लिएर जानुहोस् भन्ने त सूचनै जस्तो जारी भएको थियो, त्यो पनि थियो एउटा फेज। त्यसै कारणले राजनीति सम्भावनाको खेल हो। हेर्नुहोस्, राजनीति स्वार्थहरूको खेल पनि हो। राजनीति आजको मितिमा चाहिँ राजनीति हुनुपर्ने चाहिँ राजनीति भनेको के हो भनेर बुझाउने कुरा पनि नेपालमा भएको छैन। राजनीति किन चाहिँ सुरु भयो, राजनीति भनेको के हो, यसले के मात्रै गर्न सक्छ, के मात्रै गर्न सक्दैन, के गर्दा त्यो राजनीति गरेको हुन्छ भनेर भन्ने कुराको कहीँ तालिम छ र आजकल? छैन नि, कहीँ पनि छैन। राजनीति जोड्ने कुरा हो, यो फोड्ने कुरा होइन भन्ने चाहिँ कहीँ पनि छैन नेपालमा त।
सबैतिर त्यो देखिएको छ। तर अब यदि सरकार त्यो हिसाबले परिवर्तन हुन सक्ने आधार भोलि तय भयो, कोशीकै कारणबाट त्यसले एउटा बिउ रोप्यो र त्यसले सङ्घमा पनि भने
मलाई लाग्छ त्यो कोशीले त्यो प्र्याक्टिस गर्नुपर्छ। कोशीले त्यो प्र्याक्टिस गर्यो भने त्यो गर्भगृहबाट चाहिँ एउटा नयाँ नेपाल चाहिँ बनाउने प्रक्रिया पनि सुरु हुन्छ। नयाँ नेपाल भन्नाले नेपालमा एउटा, किनभने नभए गर्ने के, नभए के, यही अहिलेको काङ्ग्रेस र माओवादीको कोलिसनले नेपाल त बर्बादै हुन्छ, देश त बर्बाद भइरहेको हेर्ने कि रिस्क उठाएर एउटा ठिक ट्र्याकमा ल्याउन नेताहरूले प्रयत्न गर्ने थाहा पाइरहेको छन्। ठुलो क्याटास्ट्रोफिक आउँदैछ है यो देशमा, यो संविधान जाँदैछ, मुलुकको अखण्डतामा आँच आउँदैछ, मेन स्ट्रिम पार्टीहरू चाहिँ समाप्त हुँदैछन्, यो सबै कुरा हुँदैछ नि, म त देखिरहेको छु यो। त त्यसलाई चाहिँ रोक्न सक्नको लागि त यो दसैँ तिहारसम्म एउटा चाहिँ टाइम छ, यो टाइमभित्र गर्ने के त, अब कसरी रोक्ने त्यसलाई भन्दा एकपल्ट एउटा प्रयोग बाँकी छ। किनभने माओवादी पार्टीबाट फेरि चाहिँ रिभाइभ भएर यो मुलुकको चाहिँ आशा, यो मुलुकप्रतिको भरोसा विश्वास चाहिँ आम जनताले गर्दैनन्। किनभने उनीहरूको त्यो इन्स्टिट्युसन नै अब करप्ट भएको छ कि इन्स्टिट्युसन नै त्यहाँभित्र चाहिँ खोजी पस्ता पनि माओवादी पार्टीमा अपवाद बाहेक असल मानिसहरू या भ्रष्टाचारमा नमुछिएका मान्छेहरू बिरलै भेटिन्छन् ल है। त्यसको मतलब एमाले कङ्ग्रेसमा छैन भन्ने होइन, तर त्यहाँ चाहिँ भेटिन्छन्, केही भेटिन्छन्, जिल्ला जिल्लामा भेटिन्छन्, केन्द्रमा पनि भेटिन्छन्, त्यहाँ छन् त्यस्ता मान्छेहरू जो चाहिँ यो चाहिँ गलत हो भन्ने। अब होइन तिनैजना चाहिँ हाराका तिनटै चाहिँ मूलधारका पार्टीहरू यसै गरी सिद्धिए भने संविधान पनि कसले बचाउने हो? आउने विकल्पमा के हो भने कि चाहिँ चुनावको माध्यमबाट नयाँ पार्टीहरू आउने हो, जो रवि लामिछानेको पार्टीहरू आए, कि होइन भने सडकबाट आउने भनेको अराजक किसिमले आउने हो, जो चाहिँ अहिले भन्ने गरिएको छ श्रीलङ्काको जस्तो स्थिति हुन्छ, यिनीहरू भाग्नुपर्छ भनेर भन्ने होइन। मलाई लाग्छ त्यो पनि हुनेवाला छ। त्यो भयो भने पनि आश्चर्य नमाने हुन्छ कि त्यो लेभलको फ्रस्ट्रेसन चाहिँ मुलुकभित्र छ।
जनताहरूमा त्यो खालको एक किसिमको फ्रस्ट्रेसनको त्यो एउटा पाटो हो भने अब यतैपट्टि हेर्दाखेरि चाहिँ तर प्रधानमन्त्रीले फेरि के भनिराख्नु भएको छ भने मलाई लाग्छ यो सरकार 5 वर्ष टिक्छ, यदि टिकेन भने जसले यो सरकार ढाल्छ अथवा सरकार विरुद्ध प्रयत्न गर्छ लाखौँ जनता सडकमा उतारेर इँटको जवाफ पत्थरले दिने, यो समेत कुराहरू सरकार प्रमुखबाट आयो।
होइन, त्यो माओवादी पार्टीको एउटा विश्वविद्यालय छ, त्यहाँ इँट, जवाब, पत्थर, गोली, बारुद, सुरुङ, पर्वत, हिमाल यस्ता अनेक किसिमका जारगनहरू चाहिँ त्यहाँ भेटिन्छन्। किन सही गरेको त? बन्द कोठामा साक्षी राखेर म चाहिँ 2 वर्ष या 1.5 वर्ष त्यसपछि म चाहिँ माधव नेपाललाई दिन्छु, अनि त्यो सही गर्ने बेलामा इँट पत्थर चाहिँ कहाँ थियो त? आफ्नो टाउकोमाथि हाने भयो नि। बन्द कोठामा सत्तामा पुग्नको लागि चाहिँ साथीहरू राखेर म 1.5 वर्ष मात्रै शासन, 2 वर्ष म गर्छु, 1 वर्ष माधव नेपाललाई दिन्छु, 2 वर्ष चाहिँ शेरबहादुरलाई दिन्छु भनेर सही गरेको त उहाँले नै हो नि। आफूले त्यसरी सही गरिसकेपछि अनि 5 वर्ष म टिक्छु, मलाई जसले हटाउँछ त्यसलाई म इँटको जवाब पत्थरले दिन्छु होइन भनेर भन्नु भनेको चाहिँ त्यो राजनीतिक भाषा हो र त्यो मलाई लाग्दैन त्यो राजनीतिक भाषा हो भनेर। त्योभन्दा त्यो गैर जिम्मेवार भाषा हो, त्यो अराजनीतिक भाषा हो। र त्यसले के देखाउँछ भने त्यो बारुदको गन्धहरू हुन्। उहाँको जुन पृष्ठभूमि छ होइन, उहाँको जुन हिजोको हिंसाको राजनीति, हिंसाको माध्यमबाट जुन राजनीति गरेर यहाँसम्म आउनुभएको छ, मान्छे कमजोर र चाहिँ असक्षम भइसकेपछि यस्तो भाषाहरू प्रयोग गर्छन्। आफूले के गरेको छु, नेपालको संविधानमा के छ, आफूले चाहिँ कुन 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 शक्तिबाट प्राइम मिनिस्टर भएको छु। यो त पञ्चायती व्यवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ तुलसी गिरीहरू चाहिँ कुर्लिन्थे क्या, अब हामी चाहिँ काङ्ग्रेसीहरूलाई देखाइदिन्छौँ यी अराष्ट्र तत्त्वहरूलाई भन्थे तुलसी गिरीहरू, अनि भोलिपल्टै चाहिँ राजाले फ्याँकिदिन्थ्यो यिनीहरूलाई होइन। अब अहिले प्रचण्डजीको त्यही हो, पञ्चायती व्यवस्थामा चाहिँ दरबारको कृपा र आशीर्वादले भएका प्रधानमन्त्रीहरू जस्तै चाहिँ तिनीहरू ठुल्ठुलो कुरा गर्थे, ठुल्ठुलो चाहिँ कुरा बोलेर गाली गरेर चाहिँ प्रधानमन्त्री अनि राजा खुसी हुन्छ भन्ने लाग्थ्यो तिनीहरूलाई। त्यसको चाहिँ 2 दिनपछि उनीहरूको कुर्सी नै खुस्किन्थ्यो, किनभने उनीहरूले बुझ्दै बुझ्दैनन्। काङ्ग्रेस भनेको या कम्युनिस्ट भनेको चाहिँ बीपी कोइराला या चाहिँ पुष्पलाल थिएनन् नि, त्यो त विचार थियो नि, त्यो त कहिले सिद्धिँदैन थियो नि होइन। त्यो विचार माथि उनीहरूको आक्रमण थिएन, उनीहरू अराष्ट्र तत्त्व भनेर काम लिन्थे। आज के छ र? आज बीपी छैनन्, काङ्ग्रेस त छ नि, आज पुष्पलाल छैनन्, कम्युनिस्ट पार्टी पनि छ।
मोडिफाइड भएको होला, काङ्ग्रेस पनि मोडिफाइड भयो होला, तर यो विचार त यस्तै त हो नि, विचार समय काल क्रम अनुसार चाहिँ मोडिफाइड हुँदै जान्छ, नयाँ नयाँ मान्छे त्यसमा जोडिँदै जान्छन्, कहिले राइज गर्छ कहिले फल हुन्छ, तर त्यो आइडियोलोजी बेस्ड पार्टी त सिद्धिँदैन नि। बीपी कोइराला मरेपछि काङ्ग्रेस सिद्धिन्छ भन्थे, तर के विचार हो त? अब प्रचण्डजीको पार्टीको विचारै छैन, के पनि छैन। उहाँको माओवाद छैन, डरको मारे अमेरिका जानुभन्दा पहिले समाजवाद भन्नुभएको छ होइन, त्यो बुझिँदैन र अहिलेको संसारमा यो बिक्दैन भनेर त उहाँले समाजवादी केन्द्र बनाउनु परेको हो नि होइन। अनि त्यसमा चाहिँ टिपन टापन गरेर एक सबैलाई ल्याएर चाहिँ त्यहाँ राख्नुभएको छ। त्यसै कारणले अब अहिलेको जिस्ट भनेको चाहिँ के हो भने कङ्ग्रेस र एमाले एउटा म्याच्योर डिसिजन चाहिँ गर्न सक्दाखेरि होइन, र त्यसमा इन्टेन्सन क्लियर हुँदाखेरि त्यो मुभ चाहिँ के छ भन्दाखेरि चाहिँ मुलुकको हित र नेपाली जनताको हितको लागि अब चाहिँ हामी रियलाइज गर्छौँ भनेर अगाडि बढ्ने हो भने अब त्यस्तो बाहेकको विकल्पहरू चाहिँ करिब करिब निथ्रिएको छ।
त्यो चाहिँ आगामी चुनावसम्मको परिसम्म।
बाँकी समय।
अब अहिले यो विभिन्न कोणबाट घटनाक्रमहरू अगाडि बढिराख्दाखेरि के हल्ला खल्ला छ भने यो समाज फेरि एउटा एउटा सामाजिक राजनीतिक विस्फोटको तयारीमा छ, त्यो जुन यो आक्रोशका चाहिँ सीमाहरू बढ्दैछन् भन्ने कोणबाट एउटा समूहले, एउटा तब्काले राप्रपा नेपाल लगायत अहिले सडकतिर निक्लिरहेका छन्। उनीहरू हिजोकै बरु राजालाई कम्तीमा केही यो अभिभावकीय भूमिकामा राखौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यसो गर्दा देश बन्छ भन्ने कोणबाट उनीहरूले सडकै तताइसकेको अवस्थाहरू पनि छ। भोलि यी राजनीतिक दलहरू, यो 62 63 पछि उदाका यी 7 राजनीतिक दलहरू, माओवादी समेतको दलहरूले त्यहाँ एक आपसमा लुछाचुँडी गरिराख्दाखेरि त्यो तबकाले चाहिँ ठाउँ पाउन सक्ने सम्भावना र यो आजको दिनमा गणतन्त्र धराप हुन सक्ने परिस्थिति कतिको देख्नुहुन्छ?
अब यसमा हेर्नुहोस्, सम्भावना सबै ओपन हुन्छ होइन। आजको जस्तो संसारकै राजनीति, यहाँको मात्रै होइन, संसारकै राजनीतिमा भन्छन् नि पपुलिजम भन्छन् होइन, अब नेपालीमा के लोक रिजाई भन्छन् के अरे पपुलिजम चाहिँ, त्यसका केही बेसिक चाहिँ चरित्रहरू नेपालको चाहिँ सडकमा, नेपालको राजनीतिक पार्टीहरूमा, नेपालको नेताहरूमा देखिएको छ। पपुलिस्ट नारा लिने भनेको अब अहिले भइरहेकाहरूले सकेनन्, सबै समस्याको समाधान म दिन्छु। अहिले भइरहेका त्यसको मतलब काङ्ग्रेस, एमाले, माओवादीहरूले सकेनन्, समस्याको समाधान म दिन्छु। रवि लामिछाने आए, तराईमा उपेन्द्र यादवहरूले सकेनन्, महन्त ठाकुरहरूले सकेनन्, म आएर मधेसीहरूको सम्मान, आत्मसम्मान र त्यो बार्गेनिङ क्यापेसिटी म गर्छु भनेर सीके राउतहरू आए। सुदूरपश्चिममा चाहिँ थारूहरूको नेता भएर रेशम चौधरी आए। त यो सम्भावना, यी सबै सम्भावनाहरू जो रिजनल लेभलमा आइरहेको छ, यी सबै सम्भावनाहरू चाहिँ अहिले यसको अर्को एउटा प्रयोगशाला हुँदैछ एक नम्बर प्रदेशमा। गोरु खाएको कि गोरु नखाएको, चर्च बनेको कि चर्च नबनेको होइन, त्यहाँको जनजाति अल्टिमेटली गएर यो के हुन्छ, यो सांस्कृतिक द्वन्द्व भएर जान्छ। संसारमा प्राय प्राय धेरै चाहिँ धार्मिक धर्मको नाममा भन्दा पनि धेरै ठुलो लडाइँ चाहिँ भाषा र संस्कृतिको नाममा भएको छ। हाम्रो छिमेकमा हेरौँ, धर्म त एउटै थियो नि, धर्म कहाँ एउटै थियो भनेर भन्दाखेरि चाहिँ पाकिस्तान बन्यो। पाकिस्तानमा चाहिँ उर्दू र चाहिँ के अरे पन्जाबी बोल्थे होइन, त्यो भाषालाई च्यालेन्ज गरेर बङ्गलादेशले चाहिँ बङ्गाली मुसलमानहरूले अर्को देश बनाए होइन। धर्म त दुवैको इस्लाम हो। त नेपालमा अहिले प्रयोग हुन थालेको एक नम्बरमा चाहिँ सांस्कृतिक द्वन्द्व हो, धार्मिक होइन। सांस्कृतिक द्वन्द्व श्रीलङ्कामा पनि यस्तै भएको थियो। श्रीलङ्कामा पनि तमिल र सिंहली बिचको लडाइँ चाहिँ धेरैजनाले बुद्धिस्ट र चाहिँ, मैले पनि भने होला, बुद्धिस्ट र हिन्दूको बिचको भने होइन, भाषाको रहेछ। पछि चाहिँ त्यसको चाहिँ गर्भगृहमा चाहिँ भाषिक थियो। अहिले अब नेपालमा पनि यस्ता विभिन्न किसिमका चाहिँ रिजनल लेभलमा उदाउँदैछन्। त्यसैले मैले भनेको यो सबैले के गर्छ भने नेपालको सार्वभौमसत्ता र अखण्डतालाई कमजोर पार्छ होइन। इन्डिया पनि त्यसको उदाहरण छ। इन्डियामा इन्डियन नेसनल कङ्ग्रेस कमजोर भयो, रिजनल पार्टीहरू चाहिँ बिहार, युपी सबैतिर उदाए होइन, बङ्गाल, उडिसा, कहीँ पनि त्यहाँ चाहिँ इन्डियन नेसनल कङ्ग्रेस छैन। अहिले बीजेपीले फेरि के गर्दैछ भने रिगेन गर्दैछ, एउटा राष्ट्रिय चाहिँ पार्टीको रूपमा उसले आफूलाई स्ट्यान्ड गराएको छ। इन्डियन नेसनल कङ्ग्रेसले त त्यो पनि छैन होइन, कमजोर भइरहेको छ। नेपालमा पनि के भइरहेको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस र कम्युनिस्टहरू कमजोर भइरहँदाखेरि जातीय र साम्प्रदायिक पार्टीहरू चाहिँ विभिन्न कि जसरी तराईमा उदाए त्यो चाहिँ पहाडमा पनि उदाउने सम्भावना 84 को चुनावमा देखियो। त्यसको प्रयोगशाला चाहिँ कहाँ भइरहेको छ भने अहिले यतिखेर चाहिँ 1 नम्बर प्रदेशमा भइरहेको छ। त्यसको लागि के के चिजहरू चाहिँ तयारी केले गर्दछन् भने तयारी गर्छन् नि, हाम्रो पूजापाठ गर्दाखेरि पनि चाहिँ त्यो तयारी हुन्छ नि होइन, ब्राह्मणको बाहुनको तयारी पुरोहितले गर्छ नि। त्यस्तै तयारी चाहिँ के छ भन्दाखेरि चाहिँ धर्मलाई अगाडि सारिएको छ, गाईलाई अगाडि सारिएको छ होइन, संविधानमाथि च्यालेन्ज आइरहेको छ, संविधानमाथि पनि च्यालेन्ज आयो नि, चर्चलाई अगाडि सारिएको छ, जनजातिलाई अगाडि सारिएको छ, दलितलाई अगाडि सारिएको छ। त यो सबै चिजहरू त चाहिँ भोलि एक नम्बर प्रदेशमा मात्रै रहँदैनन्, पोखरातिर पनि सल्किन्छन् होइन, मगरातिर पनि सल्किन्छन्। त त्यो चाहिँ सम्भावना छ। मैले त्यही सबै सारा सम्भावना देखेर एकपल्ट यो संविधानले परिकल्पना गरेको जुन चाहिँ अवस्था छ, एउटा अखण्ड नेपालको चाहिँ परिकल्पना छ, त्यो परिकल्पनालाई साँच्चै नै चाहिँ ट्र्याकमा ल्याउने हो भने ट्र्याकमा ल्याउने यी संविधान कसले बनाएको आखिरमा? यो संविधानमा हामीले यस्तै बनाउँछौँ भनेर क्लेम गरेको त कङ्ग्रेस र कम्युनिस्टले हो होइन र? राप्रपाले त होइन नि। राप्रपाले त यो हक राख्छ कि यसलाई चाहिँ यो संविधानलाई म च्यालेन्ज गर्छु भनेर, उसको त्यो अधिकारभित्रको कुरा हो। त्यसै कारणले भोलि यो संविधान फेल हुँदाखेरि त फेल काङ्ग्रेस कम्युनिस्ट हुन्छन्, त्यसको स्वाभाविक गेन कसले गर्छ? राप्रपाले गर्छ, गर्छ पनि। मैले अघि अर्को कसले गर्छ भने जसले पपुलिजमको नारा दिन्छ, उसले के भन्छ भने सारा संस्थाहरू करप्ट छन्। जो अहिले चाहिँ भयो नि, अहिलेको प्रधानमन्त्रीले जुन ढङ्गले सिआइबीको चाहिँ अनुसन्धानलाई चाहिँ अब त्यहाँ भोलि सडकमा भनिदिन्छन्, थाहा छ तपाईँहरूलाई सुप्रिम कोर्टमा भागबन्डा हुन्छ, पार्टीको कार्यकर्ता भर्ना हुन्छ, सुप्रिम कोर्ट काम नलाग्ने। अब हेर अब के हुन्छ, जुडिसियरी चाहिँ करप्ट हो, पार्टीको कार्यकर्ताले भरिएको भनेपछि जुडिसियरी पनि सिद्धियो होइन। संसदमा के छ? संसदमा चाहिँ श्रीमान श्रीमतीको लस्कर छ होइन, नातागुताको लस्कर छन्, राजनीतिक रूपले कच्चा खेलाडीहरूको चाहिँ एउटा भर्ना हुने ठाउँ जस्तो भएको छ। परिवारको चाहिँ धेरै ठुलो चाहिँ सङ्ख्यामा त्यहाँ चाहिँ आफ्नो पैसाको लेनदेनले त्यहाँ गएछन्। त पार्लियामेन्ट पनि यो यस्तो पार्लियामेन्ट काम लाग्छ? यस्तो पार्लियामेन्टको बहुमतले छानेको प्राइम मिनिस्टर पनि काम लाग्दैन। त्यस कारणले डाइरेक्ट प्राइम मिनिस्टर छान्नुपर्छ होइन, हो पनि। आखिरमा तपाईँ हामीले हेर्दाखेरि के देखिन्छ त, आज चाहिँ यो पार्लियामेन्टले छानेको प्राइम मिनिस्टर चाहिँ कसरी छानिँदो रहेछ भन्दा 32 सिटले पनि छान्दो रहेछ। जनताले त छानेको होइन नि यो त, जनताले त प्रधानमन्त्री नबन भनेर चाहिँ भोट दिएको हो। त एकातिर जुडिसियरी समाप्त हुँदैछ, कसले समाप्त गर्छ भन्दा यी सबै अहिले चाहिँ जसले हामीले संविधान बनायौँ भन्छन्, संविधान बनाएर के हुँदैन नि, संविधानलाई ठिक किसिमले लागू गर्न नसक्नेहरूको कारणले गर्दा जुडिसियरी समाप्त हुँदैछ, पार्लियामेन्ट निकम्मा साबित हुँदैछ। क्याबिनेटको हालत त थाहा पाइहाल्यो हामीलाई, क्याबिनेटमा के हुँदो रहेछ भनेर। क्याबिनेटमा नीतिगत निर्णयको नाममा भ्रष्टाचार हुँदो रहेछ। त यो सेपरेसन अफ पावरका जुन तिनवटा चाहिँ पृथक पृथक चाहिँ शक्तिहरू थिए होइन, जसलाई डेमोक्रेसी भनिन्छ, त्यसैमा टेकेर नेपालको संविधान बनेको छ नि, त संविधान समाप्त हुने भयो। अनि आउने को भयो त अब त्यो भ्याकुममा? हिजो ठिक थियो भन्छ उसले, हिजो के ठिक थियो भने हिजो राजा थिए, हिजो राजतन्त्र थियो, एउटा डर थियो, एउटा भर थियो, यस्तो छाडा थिएन भन्छन् मान्छेले। हो पनि, यो लेभलको छाडा पनि थिएन। राजतन्त्रलाई कति छाडा थियो त्यो छोडिदिउँ, त्यहाँ खुन पनि 10 खुन पनि माफ थियो होला, तर कहीँ न कहीँ डर थियो। निजामती प्रशासनमा पनि डर थियो, प्रहरीमा यो लेभलको छाडा पनि थिएन होला। यो सबै कुराहरू त अगाडि बढिरहेको थियो नि त। अनि अब एक थरीले के भन्छ, आजभन्दा हिजै ठिक थियो भन्छ, अर्को थरीले के भन्छ भने हिजो ठिक थियो कि थिएन त्यो मलाई थाहा छैन, आज चाहिँ म ठिक पार्छु भन्छ। त्यो रवि लामिछाने हो। त्यसैले उसले 12 लाख भोट ल्याए, 4 महिनामा 12 लाख भोट ल्याए। भोलि के थाहा 44 लाख ल्याउँछन् कि थाहा छैन। तर अगर यो मूलधारका पार्टीहरू नसचिने नसुध्रिने हो भने यी सबै सम्भावनाहरू छ। यो पुरा यो हामीले चाहिँ 62-63 को आन्दोलन समाप्त हुने पनि छ। त्यो समाप्त म गर्दैछु भन्ने रियलाइजेसन चाहिँ पुष्पकमल दाहालजीलाई हुनु पर्यो नि। त्यहाँ इँटा हाने भने म पत्थर हान्छु भन्ने होइन, त्यहाँ म गलत काम गर्दिनँ, म मेरा चाहिँ प्रायोरिटीहरू चाहिँ मेरा छुट्टै छन्, मेरा परिवारका होइनन्, होइन, मेरो होइन, मेरो प्रायोरिटीमा मेरो देश छ, 3 करोड नेपाली छन् भन्ने कुराको हो। त्यो कुरा भएको दिन त चाहिँ उनले ढुङ्गा र पत्थरको सङ्घर्षै गर्नु पर्दैन नि।
संविधान टिकिहाल्छ, आफ्नो नेतृत्व पनि रहने हो। त गभर्नेन्सको कुरामा अब जुन ढङ्गले असफल भइरहेको छन् सबै राजनीतिक पार्टीहरू, त्यहाँ आउने सम्भावना एकदम प्रबल बोकेको त हिजै ठिक थियो, हिजै ठिक थियो भन्ने पार्टी राप्रपाहरू जस्तोको हुनसक्छ होइन। फेरि नेपालमा अहिले के भइरहेको छ भने नेपालको चाहिँ मिडिया पनि चाहिँ अहिले एकदमै कमजोर भएको छ। मिडियामा लेखेको कुराहरू पनि सबै स्पोन्सर्ड हुन्छ भनिदिएको छ। डेमोक्रेसीलाई जोगाउने चौथो अङ्ग भनेको हो होइन। आज म देख्छु नि, म अब भनौँ न आज 20 वर्षदेखि चलेका पत्र पत्रिकाहरू आज चाहिँ अब 1 लाखबाट चाहिँ 20,000मा आइसके। सोसियल मिडिया यसरी चाहिँ भाइब्रेन्ट भएर आएको छ। अहिले मैले तपाईँलाई सुरुमा भने ती युट्युबरहरू भन्छन्, यो युट्युबर हो र यो त स्टार्टअप हो, यो त स्टार्टअप हो, यो त स्वरोजगारको एउटा चाहिँ अभियान हो होइन। त्यो अब त्यति पनि नबुझ्नेहरूले चाहिँ नेताहरूले, मैले तपाईँलाई किन इन्टरभ्यू दिइरहेको छु ल भन्नुहोस् त? एउटै कारणले हो, तपाईँ आफ्नो रोजगारी आफै सिर्जना गर्दै हुनुहुन्छ। मैले बोलेर तपाईँको रोजगारी हुन्छ होइन, म जस्ताले, मैले मात्रै होइन होइन। सरकारले तपाईँलाई रोजगार दिन सकेको छैन, तपाईँ पनि भोलि मलेसिया मध्यपूर्व जान बाध्य पार्ने कि तपाईँलाई यहाँ राख्नको लागि हाम्रो सानो प्रयत्न पनि अगर चाहिँ सहायक हुन्छ भने यहाँ राख्ने हो नि होइन। तर मैले सुने अस्ति टेलिभिजनमा, मलाई बडा चित्त दुख्यो, युट्युबरहरूले चाहिँ यो गरे ऊ गरे भनेर हो, कैयन चाहिँ उच्छृङ्खल होइन, छाडा त्यस्तो पनि देखिन्छ। तर त्यो के छ भने कुनै पनि प्रविधि जब नयाँ ढङ्गले सुरु सुरुमा आउँछ नि, त्यसले केही न केही यस्ता चिजहरू बोकेर ल्याउँछ होइन। आज चाहिँ भनौँ न 10 वर्षको केटो पनि चाहिँ आज स्वरोजगार हुनसक्छ युट्युबको मार्फतबाट, सकिरहेका छन् नि। पाँचै वर्षको केटाकेटीले पनि यस्तो हरकत गर्छन् जो लाखौँले युट्युबमा हेर्छन्, करोडौँले हेर्छन् होइन। उसले पनि इन्कम क्रिएट गरिरहेको छ। त्यसै कारणले तर सँगसँगै विकृति पनि आइरहेको छ। यो मैले भन्न खोजेकै कुरा के हो भनेर भन्दाखेरि चाहिँ मलाई धेरैले दबाब के दियो भने त्यो युट्युबरहरूलाई नदिनु भनेर भने इन्टरभ्यू है, कसलाई दिनु त भनेर भन्नु भयो। कैलाश सिरुवाको चाहिँ कान्तिपुर टेलिभिजनलाई दिने होइन, त्यहाँ पनि दिने मान्छेहरू ठिक छ, त्यहाँ पनि दिउँला, दिएको पनि छ। तर के छ भन्दाखेरि चाहिँ अबको संसार कुन बाटोमा जाँदैछ त्यति पनि चाहिँ हामी बुझ्दैनौँ र यहाँ दिनु यहाँ नदिनु भनेर कसैले हामीलाई सिकाउनुपर्छ? हामीलाई थाहा छ नि भोलिको मिडिया भनेको घरमा हुँदैन नि, घरको त्यो स्ट्रक्चरमा हुँदैन, त्यसरी हुँदैन नि, यसै गरी हुने हो होइन, भइसक्यो होइन। आज ल्यापटपभन्दा धेरै चाहिँ मोबाइलले मान्छेहरूको क्वालिटीलाई चेन्ज गरिरहेको छ। किनभने ल्यापटप त कमले राख्छन् नि, मोबाइलबाट पाएको शिक्षाले आज क्रान्ति ल्याइरहेको छ होइन। हो, केही विकृति पनि ल्याएको छ। विकृति त बिस्तारै बिस्तारै नयाँ कुनै पनि नयाँ प्रविधि, बिजुली आउँदा पनि मान्छेलाई कतिलाई करेन्ट लागेर मरे नि, त्यो पनि विकृति हो होइन। नयाँ नयाँ जब आउँछ, अहिले जस्तो अहिले नयाँ आएको छ सोसियल मिडिया, यसको बारेमा केही विकृतिहरू पनि होलान्। त यो त टाइमले बिस्तारै बिस्तारै एउटा चाहिँ सरकारको रेगुलेसनहरूले पनि यसलाई चाहिँ ठिक ठाउँमा ल्याइहाल्छ। अनि व्यक्ति आफै पनि सो अनुशासनमा बस्ने बानी पऱ्यो भने यो आफू ठिक हुने हो। त्यस कारणले नेपालको राजनीतिलाई भोलि कुन चिजले सबभन्दा धेरै ठुलो प्रभाव पार्छ भने सोसियल मिडियाले हो।
त्यो पछिल्लो समय उताका राजनीतिक दलहरूको भूमिकामा पनि यसकै छ भनिन्छ। तर अहिले अब सोसल मिडिया जुन हिसाबले अगाडि बढ्दैछ, सँगसँगै पछिल्लो समय केही कुराहरू म यसमा जोड्छु, विकृतिहरू पनि देखियो। यो विकृति देखाउनमा सोसल मिडियाको भूमिका हो कि राजनीतिक दल र यहाँ भइरहेको त्यो प्रवृत्तिको भूमिका चाहिँ हो त?
दुइटैको छ। कुनै पनि खराब कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा बडो विश्व प्रसिद्ध फिलोसफरले भनेका छन् कि, मार्क ट्विन हो उनको नाम। उनले के भन्थे भने, म केही नयाँ पोजिटिभ सन्देश मिडियामा भनौँ भन्दाखेरि भन्नको लागि बाहिर निस्किन्जेलसम्म खराब सन्देश चाहिँ संसारमा परिक्रमा गरेर आइसकेको हुन्छ भन्थे कि। म जुत्ताको फिता लाउने जति समयमा लाएर अनि त्यसपछि बोलुला भन्दाखेरि चाहिँ त्योभन्दा पहिल्यै चाहिँ त्यही बारेमा नेगेटिभ सन्देश चाहिँ संसारको परिक्रमा गरेर फेरि चाहिँ मेरै अगाडि आइसकेको हुन्छ भनेर भनेका थिए। कुनै जमानामा भनेका, त्यतिखेर त सोसियल मिडिया पनि थिएन। उनीहरूले उही जस्तै महान दार्शनिकहरूले भनेका थिए, ब्याड न्युज रन्स फास्ट भनेर। तर जरुरत के छ भनेर भन्दाखेरि चाहिँ सधैँ ब्याड न्युज रन्स फास्ट पनि हुँदैन होइन। कैयन उखान टुक्काहरू, कैयन चाहिँ हिजोका चाहिँ कहावतहरू, प्रोभर्बहरू चाहिँ अहिले लागु हुँदैन नि आज अहिले होइन।
होइन। अहिले त्यसलाई उल्टै पनि दिएको छ कैयन कुराहरू। त्यसै कारणले हो सोसियल मिडियालाई पनि जिम्मेवार बनाउनुपर्छ। अब मान्छे इन्डिभिजुअली आफूले आफूलाई नै चाहिँ रोजगार खोज्ने दिनहरू आयो। अब अहिले मैले हिजो अस्ति भर्खर हेर्दै थिएँ, एउटा रिपोर्ट हेर्दै थिएँ, संसारमा हिजो हामीले भनेका चाहिँ कैयन चिजहरू अहिले चाहिँ जस्तो टेलिभिजन हेर्ने दर्शक चाहिँ 50% कम भइसक्यो अरे, टिभी नै खोल्दैनन् 50%ले, रेडियो 70%ले। अब हिजो कस्तो क्रेज थियो टिभीको, रेडियोको, ल्यान्डलाइन मोबाइल 80% सिद्धिसक्यो, 90% ल्यान्डलाइन मोबाइल, के अरे त्यो टेलिफोन।
टेलिफोन।
हिजो हामीलाई 30 वर्ष अगाडि यही देशमा ल्यान्डलाइन टेलिफोन तान्नको लागि मन्त्रीको, प्रधानमन्त्रीको सिफारिस चाहिन्थ्यो, सोर्स चाहिन्थ्यो, होइन। आज 80%ले ल्यान्डलाइन युजै गर्दैनन्, होइन, 20%ले मुस्किलले युज गर्छन् रे। कैयन यस्ता कुराहरू थिए जो हामीले चाहिँ हाम्रो घरमा हेर्न पाउँदाखेरि हामी आफूलाई आधुनिक भन्थ्यौँ, होइन, मोडर्न भन्थ्यौँ, होइन, विकास भयो हाम्रो घरको भन्थ्यौँ, हाम्रो घरमा समृद्धि आयो भन्थ्यौँ। आज ती चिजहरू चाहिँ फेकुवा भएका छन्। आज डेस्क त्यो हुन्थ्यो नि, त्यो सिडी हालेर सिनेमा हेर्ने चलन, त्यो फिनिस्टै भयो, भएन र।
त्यो त टेक्नोलोजी अब क्रमशः डेभलप हुँदै गएको एउटा फेज पनि भयो।
आज चाहिँ यत्र यत्र क्यामेरा त्यो अब कोडाक जस्तो कम्पनी चाहिँ डुबिनी गयो, जो संसारको सबभन्दा ठुलो चाहिँ कम्पनी भनिन्थ्यो कोडाक, सिद्धियो। आज पोस्ट अफिसको कामै छैन। आज संसारको सबभन्दा ठुलो IT त हिजोको दिनमा पोस्ट अफिस थियो नि, आज कहाँ छ र पोस्ट अफिस? भएको भए पनि त्यसले नयाँ ढङ्गले आफूलाई रूपान्तरण गरेको छ भने त्यो छ, नेपालमा त त्यो पनि छैन, होइन। आज कैयन पोस्ट अफिसहरूले ब्याङ्कको काम गरेका छन्, मैले भारतमा हेरेर आएँ, राम्रो ब्याङ्किङ सेवा तिनीहरूले दिइरहेका छन्। त्यसै कारणले गर्दा समय अनुकूल मतलब पार्टीहरू पनि समय अनुकूल चाहिँ समयले जो डिमान्ड गर्छ नि त्यो अनुसारले आफूलाई रिफर्म गर्दै लिएर जाएनन्, अगाडि बढेनन् भन्न भने त काङ्ग्रेस होस् कि कम्युनिस्ट होस्, होइन, यो त राजनीतिमा पनि लागू हुन्छ नि। राजनीतिमा पनि यही कुरो लागू हुन्छ। इन्डियन नेसनल कङ्ग्रेसको पतन भयो, चाइनामा कोमिन्टाङ पार्टीको पतन भयो, नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको पतन हुँदैन भन्न सकिँदैन नि। त्यो देशमा पतन भएको इतिहास हामीले पढेका छौँ नि, होइन। कोमिन्टाङ पार्टी जसले 30-35 वर्ष एक छत्र शासन गर्यो चिन जस्तो देशमा, जसले रिपब्लिक ल्यायो, जसको पालामा चाइनाको त्यत्रो चाहिँ हजारौँ वर्षको चाहिँ राजतन्त्र समाप्त भयो, त्यही पार्टी खेदिएर चुटिएर माओले कुटेर त्यसलाई चाहिँ लगेर फरोसामा लगेर त्यहाँबाट पनि चाहिँ के छ भन्दाखेरि चाहिँ भगाउँथे माओले ताइवानबाट त्यही बेलामा। तर त्यही बेलामा के थियो भन्दाखेरि चाहिँ अमेरिकाले हिरोसिमा र नागासाकीमा बम हानिदिएर, होइन, एकातिर रुसलाई तर्सायो जहाँ कम्युनिस्ट शासन थियो त्यतिखेर स्टालिनको शासन थियो, अर्कोतिर माओलाई पनि चाहिँ त्यही देखेर माओ चाहिँ अमेरिका आउँछ फेरि बम हान्ला, मेरो पनि यहाँ न्युक्लियर बम हान्ला भनेर तर्सेर नगएको, नभए त्यही बेला लिन्थ्यो, होइन। इतिहासका कैयन पत्रहरू भर्खर खोलिँदैछन्। किन चाहिँ चाइनिज माओले चाहिँ ताइवानमा त्यतिखेर चाहिँ कब्जा गरेनन् भन्दा अमेरिकाको डरले। अमेरिकाले किन के कारणले डराइदियो संसारलाई भन्दाखेरि चाहिँ हिरोसिमा र नागासाकीमा बम हिर्काएर। कसलाई कसलाई तर्साइदियो भने कम्युनिस्टहरूलाई तर्साइदियो चाइनामा पनि र रुसमा पनि, होइन। त भाग्नु त पर्यो। आज इन्डियन नेसनल कङ्ग्रेस त इन्डियामै छ, भागेको त छैन। त यहाँ चाहिँ यहाँको कम्युनिस्ट पार्टी या यहाँको कङ्ग्रेसहरूको त्यो हविगत हुँदैन, यिनीहरूले आफूलाई ठिक ढङ्गले सुधारेनन् भने त इतिहासले त त्यो प्रमाणित गरेको छैन। संसारमा अरू देशमा पनि छन् कैयन पार्टीहरू। एकपल्ट चाहिँ मलाई लाग्छ श्रीलङ्कामा म जति त बुद्ध छु, जनता विमुक्ति पेरामुना भन्ने माओवादी पार्टी थियो, जो आज यत्रो सानो खुम्चिएर चाहिँ रिजनल पार्टी, त्यो पनि जातीय सिङ्गली पार्टी भएको छ। त्यसले श्रीलङ्कामा माओको विचार बोकेको गुरिल्ला वारफेयरबाट झन्डै सेन्ट्रल सरकार कब्जा गरेको थियो, जसरी चाहिँ भियतनाममा चाहिँ कब्जा गरेको थियो, होइन। जसरी त्यही देखासिकी यहाँ प्रचण्डजीको पार्टी पनि हो। पार्टीहरू साइनिङ पथ त्यसै गरी सिद्धियो ल्याटिन अमेरिकाबाट। ल्याटिन अमेरिकाबाट अधिकांश चाहिँ कम्युनिस्ट पार्टीहरू सिद्धिए, कमजोर भए। कारण के भन्दा आफूलाई चाहिँ टाइमली रिफर्म नगरेको हुनाले। अब नेपालमा पनि मैले अघि केही उपायहरू सुझाएको छु, होइन।
हजुर,
मलाई लाग्छ अब चाहिँ हामी
अन्तिम अन्तिममा पनि छौँ। एउटा विषय अहिले हालसालै सुभाष नेम्बाङको निधन भयो। सुभाष नेम्बाङसँग जोडिएर आएको विषय एउटा धर्मनिरपेक्षताको विषय जोडिन्छ। तत्कालीन समयमा सात राजनीतिक दलहरूको आन्दोलनको बलबाट त्यो जोडिएको हो धर्मनिरपेक्षता भन्ने कतिपयको बुझाइ छ। कतिपयले होइन कृष्ण सिटौला र सुभाष नेम्बाङको बलबाट नै यो ल्याएको हो पनि भन्ने छ। गिरिजाप्रसाद कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। यो विषय यो समाजमा अहिले प्रश्नको रूपमा खडा पनि भएको छ। म बितेर त जानुभयो तर यो प्रश्न छ, यो केही बुझ्नु भएको छ हजुरले त यो नजिक रहनुहुन्थ्यो त्यति बेला राजनीतिमा।
होइन, अब मलाई के लाग्छ भने त्यतिखेरको परिस्थिति कस्तो थियो भने अब भारतमा चाहिँ युपिएको सरकार थियो। त्यो युपिएको सरकारमा मनमोहन सिंह जस्तो कमजोर प्राइम मिनिस्टर थिए। त्यो कुन धरातलमा टेकेको थियो भने त्यसले त्यहाँ 65 सिट चाहिँ कम्युनिस्टको थियो होइन। सीताराम येचुरीहरू त्यहाँ, प्रकाश कारतहरू त्यहाँ त्यतिखेर पावरफुल थिए। उनीहरू सेन्ट्रल गभर्मेन्टको सरकारलाई हल्लाउन चाहिँ सक्थे। त्यो यहाँको कम्युनिस्टहरूसँग त्यो बेलामा चाहिँ उनीहरूले एउटा प्रयोग गर्न खोज्दै थिए। यहाँ चाहिँ विभिन्न प्रयोगहरूमध्ये यो पनि एउटा प्रयोग हो जस्तो मलाई चाहिँ लाग्छ। त्यतिखेर भारतमा बीजेपीको सरकार भएको भए नेपालमा चाहिँ अरू कुरा त मलाई थाहा छैन, तर हिन्दू राष्ट्र चाहिँ हट्दैन थियो, यो पक्का थियो। आज पनि मलाई लाग्छ भारतमा जुन चाहिँ सरकार छ उसको पहिलो एजेन्डा नेपालमा कसरी फेरि हिन्दू राष्ट्र फर्काउने नेपालमा भन्ने होला, मलाई थाहा छैन एक्ज्याक्टली, तर त्यो अनुमान गर्न म सक्छु किनभने मैले योगी आदित्यनाथको इन्टरभ्यू सुने, कता कता चाहिँ के अरे चाहिँ हाम्रो नेताहरूले गएर त्यहाँ दिएका आश्वासन सुने। अब रह्यो यो दुईवटा पात्र, यो दुईवटा पात्र चाहिँ त्यतिखेरको शान्ति प्रक्रियाको चाहिँ सबभन्दा चाहिँ अग्रणी मोर्चामा थिए। काङ्ग्रेसबाट कृष्ण सिटौला र चाहिँ एमालेबाट सुभाष नेम्बाङ। कृष्ण सिटौला आफै एउटा एकदम ठुलो धार्मिक चाहिँ पन्थको चाहिँ मा विश्वास गरेर आफ्नो गुरु भेट्न चाहिँ इन्डिया गइरहने मान्छे हुन्। उनी जतिको धार्मिक म छैन, उनी चाहिँ सात्विक पनि छन्, धार्मिक पनि छन् होइन। अब उनले चाहिँ सधैँभरि के भन्छन् भने एक सेन्टेन्स भन्छन्, मैले त्यही गरेँ जे मलाई गिरिजाप्रसादले अराए भन्छन्। यो उनको थेगै छ। मैले आफ्नो विवेक यसमा केही पनि प्रयोग गरिनँ भन्थे। अहिले यता मसँग उनको केही कारणले हाम्रो केही राजनीतिक असहमतिहरू भएर मेरो यता कुराकानी हुनु पाएको छैन। तर यही विषयमा मेरो सुभाष नेम्बाङसँग लामो कुरा भएको थियो। सुभाष नेम्बाङको घरभित्रै चाहिँ भयानक ठुलो चाहिँ के छ भने संस्कृताइज चाहिँ संस्कृति छ। उनको घर परिवारले हिन्दू संस्कृति नै अपनाएको छ। जति मेरो घरमा छैन त्योभन्दा बढी त्यहाँ होला जस्तो मलाई लाग्छ। त्यही विषयमा अस्ति चाहिँ अग्नि खरेलले पनि टेलिभिजनमा बोल्दै थिए त्यो भनेर, र सुभाष नेम्बाङसँग मेरो कुराकानी फोनमा पनि हुन्थ्यो, भेट्दा पनि हुन्थ्यो, भएको हो। मैले यो कुरा सुभाष नेम्बाङलाई सोधेको थिएँ, तपाईँको चाहिँ के थियो भूमिका चाहिँ खास गरी धर्मनिरपेक्षतामा भनेर भन्दाखेरि होइन, त्यो अब सबै एउटा माहौल थियो होइन, माओवादीको केही एजेन्डा थियो, केही काङ्ग्रेसको एजेन्डा, काङ्ग्रेसलाई संसदीय व्यवस्था नभई नहुने, जस्तो सुकै व्यवस्था भयो भने त्यसको नाम संसदीय हुनुपर्ने होइन। खासै एजेन्डा के पनि नभएको वास्तवमा त्यतिखेर त एमालेकै रहेछ। अब माओवादीलाई धर्मनिरपेक्षता नभई नहुने होइन, मधेसवादीहरूलाई सङ्घीयता नभई नहुने होइन, अनि कामरेड रोहितलाई चाहिँ समाजवाद उन्मुख नभई नहुने संविधानमा होइन। अब यो चिजहरू मैले पछि क्रस गर्दाखेरि करिब करिब यस्तै यस्तै भेटाएँ। वास्तवमा यही चिज नै यसमा हाल्नुपर्छ भनेर चाहिँ यो संविधानमा त्यस्तो डिक्टेट गरेको चाहिँ एमालेको म के पनि देख्दिनँ, बरु रोहितको देखिन्छ समाजवाद उन्मुख भन्ने मैले सुनेको है। अब म रङ पनि हुन सक्छु होइन, मलाई सच्याइदिए पनि हुन्छ कसैले यो टिभी हेरेर, तर मैले पाएको खबर चाहिँ यही नै हो, माओवादीलाई धर्मनिरपेक्षता हाल्नै पर्ने, मधेसवादीहरूकै सङ्घीयता धेरै पछि आएर जोडिएको छ नि, त्यसैले मधेस आन्दोलन पछि आएर जोडिएको छ नि। त्यसै कारणले गर्दा यो संविधान नै के हो भनेर भन्दा यी सबैको चाहिँ सम्झौताको दस्तावेज हो। जिनज्याक रुसोले भन्छ नि कमन will भन्छ नि, यो कमन will हो। यो मधेसवादीको पनि, जनजातिको पनि, आदिवासीको पनि, खस आर्यको पनि सबैको सम्झौता हो। त्यसैले यो संविधानको सबभन्दा ठुलो रिग्रेसिभ लाइन चाहिँ के हो भने यसले जाति व्यवस्थालाई भयङ्करै चाहिँ व्यवस्थित गरिदिएको छ अटल रूपमा। नेपालमा जातिलाई चाहिँ अब हामी त जाति निमुट्याउने हुनुपर्छ होइन, यहाँ किन कोही जातिको नाममा चाहिँ कसैले के पाउनुपर्छ र पाउनु हुँदैन भन्ने हो होइन। तर नेपालको संविधान चाहिँ अब यो मामलामा चाहिँ रिग्रेसिभ छ। यसले जातिलाई चाहिँ अत्यन्तै चाहिँ इन्जिनियरिङ नै गरेर, पोलिटिकल इन्जिनियरिङ गरेर यहाँ व्यवस्थापन गरेको छ। र यो अब एकपल्ट भइसकेकोलाई चाहिँ मलाई लाग्छ हटाउनुको लागि सहज छैन। सुभाष नेमाङहरूले कति मन थियो थिएन, म धेरै एमालेको साथीहरूले कहीँ बेकारको यो हिन्दू राष्ट्र हटाएको भनेर मैसँग म अलि एकदमै नाम चलेको नेताहरूले नि, अब मलाई पनि के लाग्थ्यो भन्दा नेपालको कम्युनिस्टहरू चाहिँ धर्म मान्दैनन् भन्ने लागेको थियो होइन, या कुनै पन्थ निरपेक्ष हुन्छन् जस्तो लागेको थियो। तर उनीहरू त धर्म मात्रै होइन, म त आफूलाई धार्मिक भन्छु होइन, तर म कुनै पन्थप्रति चाहिँ मेरो अनुराग छैन होइन। तर मैले नेपालको कम्युनिस्टहरूलाई देखेँ, उनीहरू त अत्यन्तै ठुलो मतलब पन्थ अनुरागी नै देखेँ क्या मैले त होइन। धर्म भनेको त के छ चाहिँ आफ्नो कर्तव्य गर, त्यही हो धर्म भनेर गीताले भनेको छ होइन। विद्यार्थीले विद्यार्थीको धर्म गर, टिचरले टिचरको धर्म गर, क्षेत्रीले क्षेत्रीय धर्म गरसम्म गीतामा कृष्णले भनेको त्यही होइन। र अर्जुनलाई त क्षेत्रीय भएर पनि लाछी हुन्छस् भनेर भनेछ नि होइन। त्यस कारणले गर्दा दुवैले भनेको मैले सेन्टेन्स चाहिँ ठ्याक्कै यही नै हो। कृष्ण सिटौलाले त्यही भनेका हुन्, भन्दैछन् अहिले पनि। सुभाष नेमाङजीको पनि त्यही हो। उनीसँग त मेरो कङ्ग्रेस र एमाले मिलेर किन सरकार नबनाउने भन्ने अलिअलि कुरा पनि चल्दै थियो सुभाषजीसँग, अरूसँग पनि चल्दै थियो। के हो यो मुलुकको समस्या भनेर एमालेका साथीहरूले सोद्धाखेरि मैले गम्भीरतापूर्वक भनेको छु, अरू बाटो अब बन्द हुँदैछ, यो संविधानले नै पनि बन्द गरेको छ, किनभने कसैको बहुमत आएको छैन। अब अहिले यो संविधानलाई पनि अलिकति चेन्ज गर्ने हो, अलिकति चाहिँ अझै चाहिँ देशप्रति जिम्मेवार बनाउने हो भने त संविधान पनि चेन्ज गर्नुपर्छ, त्यसको लागि कङ्ग्रेस एमाले मिल्नुको विकल्प छैन भनेको थिएँ। तर अब मैले त भन्ने त हो नि, हामीले भनेको कुरा त कसैले सुन्नुपर्छ, लागू गर्नुपर्छ भन्ने छैन। कसै कसैले तानाशाह आउँछ यहाँ भन्छन् फेरि होइन, भन्छन् नि काङ्ग्रेस एमाले मिलेपछि त त्यो तानाशाही भइहाल्छ नि भन्छन्। अब त्यो पनि एउटा एङ्गल हो होइन। दुईवटा ठुलो पार्टी मिल्यो भने फेरि जे गरे पनि देशै लुटेर खाए पनि को बोल्ने र पनि भन्छन्। अब अहिले के बाँकी राखेको छ र होइन। त्यस कारणले गर्दा यो तर्क हो। तर मुख्य कुरा के भने विकल्पहरूमा सबभन्दा बेस्ट विकल्प के हो भनेर भन्दा अगर मुलुक र नेपालीवासी नेपाली जनताप्रति चिन्ता छ भने यो मैले सोचेको विकल्पभन्दा राम्रो विकल्प पनि आउन सक्छ, किन नआउने? तर आज जे भइरहेको छ यसको विकल्प खोज्न अब ढिलो गर्नु हुँदैन।
एउटा विषय यो महेन्द्र यादवमाथि आक्रमण विषय के त्यो कुनै एउटा अमुक व्यक्तिको कुण्ठा मात्रै अथवा त्यसलाई आक्रोश मात्रै भनेर बुझिएको छ कि होइन? यो चाहिँ समग्र उसमै प्रश्न व्यवस्थामै प्रश्न खडा हुने एउटा त्यो झिल्कोको रूपमा बुझ्न सक्छ।
यसलाई जसरी बुझ्दा पनि हुन्छ। हेर्नुहोस्, म अहिले एउटा किताब पढ्दैछु एज अफ एङ्गर भन्ने, भर्खर पढेर सकेँ, पङ्कज मिश्रको। एज अफ एङ्गर भनेको अघि हामीले सुरुमा कुरा गऱ्यौँ, हरेक कुराको समस्याको समाधान चाहिँ फ्रस्ट्रेसनमा मान्छेले सडकमा खोज्छ होइन। अब ऊ एउटा फ्रस्ट्रेट थियो, उसले महेन्द्र यादवलाई स्टेट देख्यो, राज्यको प्रतिनिधि देख्यो, उसको र उसको बिचमा चाहिँ साइकोलोजिकल वार भयो। अनि उसले चाहिँ जे भेट्यो, जसको हतियार भेट्यो, त्यसले चाहिँ तेरो नेपाल सब ठिक होला, मेरो नेपाल बेठिक छ। अहिले यो लडाइँ छ नि, हामी धेरै कुराहरू ठिक छ भन्छौँ नेपालमा, धेरै कुराहरू चाहिँ उन्नति प्रगति भएको छ भन्छौँ। त्यो को भन्छ भन्दाखेरि चाहिँ चार्ट निकालेर, त्यो पाइ चार्ट र चाहिँ बार चार्ट देखाएर चाहिँ केही चाहिँ विद्वत वर्गहरूको चाहिँ यो डिबेटमा चाहिँ होइन, हामी यहाँ थियौँ, बहुदल आउँदाखेरि चाहिँ 60 पनि थिएन हाम्रो चाहिँ लाइफ एक्सपेक्टेन्सी, अहिले 72 पुगेको छ, स्कुल यति मान्छे जान्छन्, यतिले चाहिँ खानेपानी पाए, यतिले बिजुली पाए, यति किलोमिटर बाटो बन्यो, यो सबै एउटा चाहिँ त्यो चाहिँ सो हाट बाटो बन्यो त चाहिँ जग्गावालाको जग्गा चाहिँ के छ भने भाउ बढ्यो होला नि। अर्को विकासको चाहिँ इन्टरप्रिटेसन यसरी पनि गर्न सकिन्छ। मेरो जग्गा थियो, जग्गाबाट चाहिँ पिच रोड गयो, जग्गाको बाटो बन्यो, तर त्यहाँको मुसहर बाँदर सतारकोलाई चाहिँ के भयो त? नथिङ, के पनि भएन नि। धनकुटामा चाहिँ बाटो पुग्यो, त्यहाँ बाटो पुगेपछि धनकुटा भयङ्कर चाहिँ गुल्जार हुन्छ भन्थे, जग्गा हुनेको सन्तोला सजिलै तल आयो, तर जग्गा टिप्ने जग्गा नहुनेहरूको होइन, त्यहाँको दलितको त्यहाँको जनजातिको त अवस्था मोटामोटी उस्तै छ, म उस्तै देख्छु, त्यस्तै हो। त्यस कारणले गर्दाखेरि अहिले के भएको छ भने अहिले सबै ठिक छ भन्ने एउटा वर्ग छ जो राजनीतिमा छ, जो राजनीतिको सत्ताको नजिक छ, एक्सेस टु पावर छ। तर आम मान्छे त्यो पत्याउँदैनन्, तेरो लागि सब ठिक होला, तेरो केटाकेटीको लागि ठिक होला, 70% केटाकेटी त पब्लिक स्कुलमा पढ्छन् जहाँ पढाइ हुँदैन। 22% केटाकेटी प्राइभेट स्कुलमा पढ्छन्, कोही अस्ट्रेलिया अमेरिका जान्छन्। अनि 70-80%लाई बेठिक भएकोलाई चाहिँ सब ठिक छ भनेर चाहिँ भनिदिएर स्कुल चाहिँ ठिक नपार्ने, स्कुलमा राजनीति गर्ने होइन। सारा सरकारी अस्पतालहरू त बेठिक छ नि, त्यहाँ 6 महिना 1 वर्षमा पनि एउटा सामान्य अपरेसन पनि हुँदैन, त्यो हामी देखिरहेका छौँ नि। अनि कसरी आम मानिसले ठिक छ भन्छ? आम मानिस भनेको त्यही, त्यसले हतियार उठाएर जुन हिर्कायो टाउकोमा त्यो गलत हो। तर मैले जुन किताब पढ्दैछु एज अफ एङ्गरमा, त्यहाँ भन्छ उसले, पङ्कज मिश्रले, ऊ चाहिँ के अरे अक्सफोर्डको चाहिँ प्रोफेसर हो, उसले भन्छ कि के भन्छ भन्दाखेरि चाहिँ अब धेरै कुराको समस्याको समाधान चाहिँ संसारमा सडकबाट खोजिन खोज्छ। किनभने एक थरीले सब ठिक छ भन्छ, अर्को थरीले तँलाई ठिक होला मलाई त बेठिक छ भन्छ। नेपालमा त्यो हुन गइरहेको छ। त्यसैले प्रधानमन्त्रीले पनि के भने, म सडक 1 लाख मान्छे उतार्छु भने, हेर्नुहोस् उनको पनि क्रेज सडकमै छ होइन, सडकमै देखियो नि होइन। राजेन्द्र लेग्देलले पनि सडकलाई नै उ गरे, समस्या समाधानको बाटो देखे। हिजो हिर्काउनेले पनि समस्या समाधानको बाटो हो, महेन्द्र यादवलाई हिर्काउनेले पनि समस्या, उसको समस्याको समाधानको बाटो ती देखो, छ्याप्पै पार्छु भन्दै थियो अझै होइन। यो के हो भनौँ भन्दा यो फेलियर हो। कसको फेलियर हो भन्दा यो सबै हामी सबैको फेलियर हो होइन। मलाई थाहा छैन, हेर्नुहोस् यस्तै स्थिति थियो, यस्तै स्थिति थियो। अझ यसलाई एउटा उदाहरण दिउँ, एउटा देशकै दिउँ। एउटा इरान भन्ने देश थियो जहाँ राजा थिए, जहाँ राजतन्त्र थियो। त्यहाँ चाहिँ त्यो झन्डै झन्डै त्यसको चाहिँ तेहरान भन्ने सहर चाहिँ त्यो पेरिसको चाहिँ झलक दिन्थ्यो। त्यहाँ सब ठिक थियो, त्यहाँ आधुनिकता थियो, त्यहाँ विकास पनि थियो भनिन्थ्यो, त्यहाँ तेल पनि थियो, सब ठिक थियो। झन्डै झन्डै त्यो चाहिँ धार्मिक रूपले पनि चाहिँ धर्मनिरपेक्ष जस्तै थियो होइन। राजतन्त्रले त्यसलाई चाहिँ एउटा त्यसको पश्चिमाकरण गर्दै थियो। अहिलेको टर्की पनि त्यही हो, पश्चिमाकरण गर्दै थियो। अहिले त्यहाँ फेरि इस्लामिक अतिवादीहरूको चाहिँ बाहुल्य भएर गएको छ। त्यहाँ आयतुल्ला खुमेनी भन्ने आयो होइन, तिमीहरू जो सहरिया छौ, जो तिमीहरू सत्तामा छौ, सरकारमा छौ, तिमीहरूको लागि सबै ठिक छ, तर अधिकांश चाहिँ इरानवासीको लागि केही ठिक छैन। यिनीहरूलाई ठिक गर्ने त धर्मले मात्रै हो। त्यसै कारणले इरान चाहिँ इस्लामिक रिपब्लिक हुनुपर्छ भनेर उसले राजतन्त्र पनि फ्याँकिदियो, आधुनिकता पनि फ्याँकिदियो र त्यसलाई इस्लामिक रिपब्लिक बनायो, जो आजसम्म पनि छ। त्यतिखेर यहाँ जन्म सङ्ग्रह हुँदै थियो। आज झन्डै झन्डै चाहिँ 40 वर्ष अगाडिको कुरा हो। म सम्झिन्छु बीपी कोइरालाले त्यसमा एक सेन्टेन्स चाहिँ भन्नुभएको छ कहीँ आफ्नो चाहिँ इन्टरभ्यूमा, समाजले बोक्न नसक्ने कुरा राजनीतिले मात्रै बोकेर त्यो टिक्दैन भन्नुभएको छ। आज प्रश्न छ यो लिबरल लेफ्ट इकोसिस्टममा काम गर्नेहरूलाई, लिबरल लेफ्ट इकोसिस्टम अहिले संसारभरि हार्दैछ। यहाँ त्यसलाई प्रतिनिधित्व चाहिँ गर्ने एमाले हो, काङ्ग्रेस पनि हो। काङ्ग्रेस पनि आफूलाई सेन्टर टु लेफ्ट भन्छ। यो संसारभरि हार्दैछ र सेन्टरबाट राइटले संसारभरि जित्दैछन्, जितिरहेको। जस्तो ट्रम्प आयो, सी जिनपिङ आयो, त्यहाँ इन्डियामा मोदी आयो, यो तिनटै एक्जाम्पल दियो। किन लिबरल लेफ्ट इकोसिस्टम हार्दैछ भने यिनीहरूको सारा सोच चिन्तन चाहिँ ल्याबोरेटरीबाट निस्किरहेको छ, समाजको गर्भगृहमा छैन। यिनीहरू किताब पढेर चाहिँ समाजको व्यवस्थापन गर्न खोज्छन् आफ्नो बुद्धिबाट मात्रै। त्यो पनि एउटा प्रयोग हो, कार्ल मार्क्सले पनि त्यही नै गरेको हो होइन। तर त्यो फ्लप खायो नि, मार्क्स पनि फ्लप खाए होइन, लेनिन फ्लप खाए, स्टालिन फ्लप खाए होइन। नेपालमा आज यो एउटा प्रश्न ठुलो छ, यो लेफ्ट लिबरल इकोसिस्टम च्यालेन्जमा छ। नेपालको बुद्धिजीवीहरू अहिले कुना पसेका छन् होइन, र राइटिस्ट आइडियाहरू, पपुलिजमका आइडियाहरू चाहिँ अगाडि आइरहेका छन्। किन भन्दाखेरि चाहिँ लेफ्ट लिबरल सिस्टमले काम गर्न सकेन, गरेन। कहाँ काम गरेन भनेर भन्दाखेरि चाहिँ मेजोरिटी पार्टीमा काम गरेन, मेजोरिटी पिपुललाई काम गरेन। मेजोरिटी पिपुललाई के काम गरेन भन्दा स्कुल एउटा उदाहरण छ, हस्पिटल अर्को उदाहरण छ। किन प्राइभेट हस्पिटल, प्राइभेट स्कुलहरूको जुन ढङ्गले उदय भएको छ त्यो सक्छ यहाँ मका काम गर्नेले, त्यो हलो जोत्ने किसानले त्यहाँ जान सक्छ? त्यो त्यहाँ इन्ट्री नै गर्न सक्दैन। त्यसको त्यहाँको त्यो लिफ्टको पनि सिस्टम बुझ्दैन, त्यो चढ्ने सिँढीको पनि सिस्टम बुझ्दैन, अङ्ग्रेजीमा लेखेका कुराहरू पनि बुझ्दैनन्। म आज इन्डियाको सर्वे हेर्दै थिएँ 2000 कहिलेको, इन्डियामा चाहिँ जम्मा आफ्नो मातृभाषा अङ्ग्रेजी भन्ने पपुलेसन चाहिँ 3 लाख रहेछ जम्मा है। है, हाम्रो नेपालमा मलाई लाग्छ अहिले त्योभन्दा पनि धेरै हुने चाहिँ एउटा रोग लागिरहेछ। यहाँको स्कुलमा नेपाली पढाउनै करिब करिब छोडिसकेका छन्। सरकारले यसमा रेगुलेट नगर्ने हो भने आफ्नो मातृभाषामा चाहिँ नसोच्ने नपढ्ने त्यो देश कहीँ पनि उँभो लागेको छैन। तपाईँ म फ्रान्स जान्थेँ, त्यहाँ अङ्ग्रेजीमा कुरा गऱ्यो भने मलाई चाहिँ हेको दृष्टिकोणले हेर्थे। एम्स्टर्डममा पनि त्यस्तै भएछ, बेल्जियममा त्यही हुन्छ, जर्मनीमा त्यही हुन्छ, कहीँ पनि चाहिँ हो ठिक छ अङ्ग्रेजी चाहिन्छ भनेर, अङ्ग्रेजी चाहिन्छ मतलब नेपाली चाहिँ चाहिँदैन। आज त्यो चाहिँ यो 10-15%लाई चाहिँ त्यो एउटा नसा चाहिँ दिएको छ, नसा अफिमको जस्तो कि चाहिँ नेपाली बर्बादै गरिदिएको छ। आफ्नो देशसँग चाहिँ नजोडिने गरी, त्यो भाषासँग नजोडिने गरी चाहिँ यहाँको चाहिँ शिक्षा छ। बोर्डिङ स्कुलहरूको महिनाको 1 लाख रुपियाँ फिस छ, प्रचण्डको सरकार छ जो आफूलाई चाहिँ माओवादी समाजवादी के के भन्छन्।
उहाँकै नाति फेरि त्यस्तै बोर्डिङमा गएर पढिरहेको छ नि त।
यी कति चाहिँ फटक ढोगी भनौँ न, सीमाभन्दा बाहिरको ढोगी, त्यसलाई एक स्ट्रोकमा बन्द गर्नुपर्छ। मेरो त त्यही हो, एकैपल्टमा बन्द गर्नुपर्छ, एउटै निर्णयबाट। कमसेकम 12 क्लाससम्म एकै खालको स्कुल चाहिन्छ भनेर ठिक छ, त्योभन्दा माथि आफ्नो आफ्नो क्यापेसिटीबाट पढ्ने पढ्छन्, नपढ्ने पढ्दैन। तर कहाँ छ र पुँजीवादी देशमा पनि छैन जुन ढङ्गको नेपालमा छ, जुन ढङ्गको नेपालमा। त्यसै कारणले सबै ठिक छैन, धेरै धेरै केही ठिक भएको छ, धेरै ठिक पार्नु परेको छ।
अब
अगर ठिक पारिएन भने त्यस्तो समस्याको समाधान सडकले खोज्दाखेरि विभिन्न यस्ता घटनाहरू हुन्छन्, विभिन्न राइटिस्ट फोर्सहरूको उदय हुन्छ। यो अस्वाभाविक होइन, स्वाभाविकै हो।
अन्तिममा त्यही भएर नै जस्तो अब अहिले हिजोको व्यापारमा रहेका बालेन शाह, जसले एक वर्ष जति यो शासन चलाए, विश्वका उदीयमान नेताको 100 नम्बरको सूचीभित्र चाहिँ नि उनी समावेश हुनु
मलाई मेरो एकजना विदेशी साथीले काठमाडौँ आउने बित्तिकै पहिलो प्रश्न गर्यो, कसरी काठमाडौँ चाहिँ चेन्ज भयो भनेर। है, विदेशी साथी थियो होइन, विदेशी चिनजान भएको, उसले भन्यो कि काठमाडौँ सफा लाग्न थाल्यो मलाई, अलिक ग्रिन पनि बढेको छ भनेर भन्यो। मैले भने यङ चाहिँ मेयर आएका छन् होइन, अलिकति इनर्जी पनि छ, आइडिया पनि छ। त्यसले भन्दा I think leadership change हुँदाखेरि चाहिँ र लिडरसिपसँग आइडिया भयो भने चाहिँ हुँदो रहेछ भने। अब बालेन शाह यो खुसीको कुरा हो। पहिलो कुरो त के हो भने नेपालमा एउटा काठमाडौँको मेयर 32 वर्षको बालेन शाहलाई संसारको एउटा चाहिँ राम्रो चाहिँ एउटा चाहिँ मिडियाले होइन, सधैँ त्यो निकालिरहने टाइम्स पत्रिकाले हो क्यारे, टाइम्सले होइन, अब ती चाहिँ उसको नाम दिँदाखेरि त हामीले गौरव गर्नुपर्छ, उसलाई तपाईँको टेलिभिजन मार्फतबाट बधाई पनि दिनुपर्छ। त्यसले खालि त्यो गौरव मात्रै गर्ने होइन, त्यसले जिम्मेवारी पनि थप्छ। त्यसले थप राम्रो काम गर्ने बालेन शाहलाई अब जिम्मेवारी पनि चाहिँ थपेको छ। म चाहन्छु त्यस्तो चाहिँ अरू राजनीतिक पार्टीहरू पनि होस्, अरू राजनीतिक पार्टीको नेताहरूलाई पनि होस् त्यस्तो होइन। किन बालेन शाहलाई मात्रै चाहिँ टाइम्सले त्यसरी लेख्नु पर्यो? बालेन शाहको त कुनै नाता सम्बन्ध पर्दैन होला टाइम्ससँग होइन। त यो हाम्रो लागि, मेरो लागि गौरवको कुरा हो भने बालेन शाहको लागि यो थप जिम्मेवारीको पनि कुरा हो होइन, च्यालेन्ज पनि हो। तिमीले राम्रो काम गर्यौ 1-2 वर्षमा, अब हामी अझै राम्रो, अब तिमी चाहिँ ग्लोबल चाहिँ
लिडरको नजरभित्र।
छौ तिमी त्यहाँ, त्यो इगल भ्यू भन्छ नि, ग्लोबल इगल भ्यूले चाहिँ तिमीलाई हेर्दैछ अब होइन। त्यसै कारण अब तिमी सामान्य भएर तिमीलाई छुट हुने छैन भनेर भन्ने हो। त्यस्तो चाहिँ किसिमको चाहिँ लिडरसिप चाहिँ कङ्ग्रेसमा होस्, एमालेमा होस् होइन, त त्यसको लागि के चाहिने रहेछ भन्दा फ्रेस चाहिने रहेछ। मैले अघि सुरुमा भने शेरबहादुर देउपालाई प्राइम मिनिस्टर बनाउने हो भने फेरि टाइम्सले उनलाई चाहिँ त्यो अवस्थामा पुगाउला, 5 पल्टमा त पुगायो नि त, किन पुगाएन नि होइन। गणेश मान्जीले चाहिँ अमेरिकन राष्ट्रपतिको हातबाट चाहिँ एउटा पुरस्कारै थाप्नुभयो, डेमोक्रेसी पुरस्कार, उहाँले पनि ठुलो एउटा सम्मान पाउनुभएको हो होइन। त्यस कारणले नेपालमा मान्छे नभएका होइनन्। अब दुर्भाग्यले के छ भने एकदम पुरै चाहिँ ब्लक चाहिँ धेरै भएको छ। खास गरी मेन स्ट्रिम पार्टीमा मान्छेहरूको ऊर्जा क्षमता सबै खेर गइरहेको छ। मतलब किन बसिरहेका छन् जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ मलाई त्यो उसले गल्ती गर्यो कि जस्तो पनि लाग्थ्यो, के अरे स्वर्णिम वाग्लेले होइन, त्यहाँ गएर मलाई लाग्छ अब अहिले आएर चाहिँ के गर्थ्यो त यहाँ भएको भए, काङ्ग्रेसमा भएको भए होइन।
काङ्ग्रेसमा भएको भए भोलि के थाहा, राष्ट्र स्वतन्त्र पार्टीबाट आज बालेन शाह मेयर भएर हुन्छ भने भोलि चाहिँ राष्ट्र स्वतन्त्र पार्टीबाट चाहिँ अर्को स्वर्णिमले त्यो अवसर पाउन सक्छन् होइन। आखिरमा देशले पर्खिरहेको छ क्या, देशले सक्षम, योग्य, क्लिन मान्छेको नेतृत्व पर्खिरहेको छ। त्यो पर्खिरहँदाखेरि चाहिँ मैले त्यसैले भने शेरबहादुरबाट त्यो हुन सक्दैन भने किन अरू अरू नयाँहरू काङ्ग्रेसमा पनि नआउने, किन एमालेमा पनि नआउने? मुलुक त नेपाली जनताले पनि पर्खिरहेका छन्। बालेन शाहले जित्छ मैले त कल्पना पनि गरेको थिइनँ, मैले त नाम पनि सुनेको थिइनँ, तर मेरो छोरीले चाहिँ सुनेको रहेछ, मैले नसुनेर के गर्नु, उसलाई थाहा रहेछ, उनीहरूको क्रेज रहेछ। त्यस्तो छ अब अहिलेको चाहिँ सोसियल नेटवर्किङबाट पनि होइन, चेन्जको चाहिँ पक्षधरहरूबाट पनि। त्यसै कारणले आजलाई यति।
हस्।